यहाँ हेर्न सक्नुहुन्छ हामी सर। दर्शकवृन्द, यता हेर्न सक्नुहुन्छ यो तीन गाडी, यो गाडी र यो अगाडिको यो गाडी, अनिखेरि पनि यो गाडी, तीन गाडी रङ्गशालाबाट सुकुम्बासीहरूलाई चाहिँ यहाँ सबैलाई 300 जनालाई नै सुत्ने व्यवस्था म समस्या होला भनेर होला होटेलको व्यवस्था गरिएको छ। बालाजु होटेल लगिँदैछ। यहाँ यो एक गाडी हो, यो अर्को गाडी हो भने यतातिर यो तीन गाडी लगिँदैछ। रङ्गशालामा छौँ हामी यतिखेर र हामी रङ्गशालाबाट लाइभ देखाइरहेछौँ साथीहरू। असली सुकुम्बासीहरूको खोजी गर्नुपर्छ र फाइन्ड आउट गरेर ती सुकुम्बासीहरूलाई घाँस बाँस र कपासको व्यवस्था सरकारले गराउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। दर्शकवृन्द, यसरी यो सबै बालाजु लगिँदैछ, यसरी बालाजु लगिँदैछ। सर, कति टोटल 83 जना लानुभयो? 83 जना यहाँबाट। 79। यहाँ तीन गाडीमा लानुभएको छ। हामीले सुकुम्बासीहरूसँग यहाँ कुराहरू गराइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ महानगरीय प्रहरी बलले यसरी गरेको छ। यो एउटा हामी रङ्गशालाबाट प्रत्यक्ष लाइभ आइरहेको छु। तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ? सुकुम्बासीहरूको न्यायको लागि सबैले आवाज उठाउनु होला, किनभने सुकुम्बासीले एक प्रकारले बालेन सरकारलाई सहयोग गरिसकेको छ। एउटा गाडी गयो, एउटा यो गाडी हो र एउटा यो गाडी हो। यो सुकुम्बासीहरूले एक प्रकारले बालेन सरकारलाई सहयोग गरिसकेका छन्। अब सुकुम्बासीको समस्या समाधान गर्ने जिम्मेवारी चाहिँ बालेन सरकारको हो। साथीहरू, यसरी हेर्न सक्नुहुन्छ। यो महानगरीय प्रहरीहरूले चाहिँ चुस्त दुरुस्त रूपले आफ्ना कामहरू गरिरहेका छन्, यसरी तैनाथी बसेका छन्। यो गाडीमा पनि सुकुम्बासीहरू नै हुनुहुन्छ भने वीर गोर्खाली अनलाइन परिवार यतिखेर वीर गोर्खाली अनलाइन टिभी र म मनोज सापकोटा यतिखेर रङ्गशालामा छु। रङ्गशालामा 300 जनाभन्दा बढी सुकुम्बासी परिवारहरू आइसकेका छन् र सबैको नामहरू टिपेर 300 जनाभन्दा बढी यहाँ आइसकेको र यो सबै सामानहरू, म प्रत्यक्ष सामानहरू पनि तपाईँहरूलाई देखाउँछु। कमेन्ट गर्नुहोला, हामी रिपोर्टिङ गर्दैछौँ। सुकुम्बासीको न्यायको लागि हामीले आवाज उठाउनु पनि हाम्रो कर्तव्य हो, दायित्व हो। यो रङ्गशाला हो, यो त्यही रङ्गशाला हो जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको फुटबल म्याच हुन्छ। दर्शकवृन्द, यहाँ यो फुटबल म्याच हुन्छ। हामी मध्यरातमा सुकुम्बासीको यो सामानहरू है, यो सामानहरू यसरी छ। यहाँ 300 जनाभन्दा बढी सुकुम्बासीहरूले रङ्गशालामा सम्पर्क गरिसक्नु भएको छ र उहाँहरूको खाना बस्ने व्यवस्था सरकारले मिलाएको छ। त्यसमध्ये 100 जना जतिलाई तपाईँको यो हेर्नु त, यो सबै यो पोका पन्धराहरू, यो सबै सुकुम्बासीहरू जुन डोजर चलाएको थियो सरकारले, बालेन सरकारले, त्यो डोजर चलाएको सामानहरू यो प्रत्यक्ष लाइभ देखाउँदैछौँ। योभन्दा सुरक्षित ठाउँ अहिले कहीँ पनि हुन सक्थेन। यही ठाउँलाई मात्रै पनि हेर्ने हो भने जुन थापाथली र त्यो सिनामङ्गल वरपर बस्नुभएको छ सुकुम्बासीहरू, त्यहाँभन्दा त यो यही ठाउँ पायो भने पनि यो सुरक्षित नै हुन्छ। तर योभन्दा व्यवस्थित पक्कै पनि बालेन सरकारले गराउँछ भन्ने आम जनताको अपेक्षा रहेको छ। हेर्न सक्नुहुन्छ, यो पुरै सुकुम्बासीको सामानहरू रहेको छ। सबैलाई खाने बस्ने व्यवस्थाहरू मिलाइएको छ र यो सामानहरू पनि एक प्रकारले सुरक्षित यहाँ सबैको राखिएको छ। यसरी अहिलेसम्म रङ्गशालामा यहाँ महानगरीय प्रहरीका अधिकृतहरूसँग कुरा बुझ्दाखेरि 300 जनाभन्दा बढी चाहिँ सम्पर्कमा यहाँ आइसक्नु भएको र उहाँहरूलाई खाने र बस्ने व्यवस्थाको लागि निकै नै खटिएर लाग्नु भएको देखिएको छ है महानगरीय प्रहरीका साथीहरू र नेपाल प्रहरीका साथीहरू।
सुकुम्बासी बस्ती सुकुम्बासी समाधान गर्नको लागि बालेन सरकारको यो एक्सन हो भन्ने नेपाली जनताको अपेक्षा रहेको छ र सुकुम्बासीहरूले पनि त्यसलाई त्यसै गरी लिएका छन् र एक प्रकारले सुकुम्बासीहरूले बालेन सरकारलाई सहयोग गरिसके, कुनै प्रतिवाद गरेनन्, चुप्पो लागेर आफ्नै घर टहरा भत्केको हेरेर बसिरहे, आँसु पनि झारेनन्। उनीहरूको आँखामा विश्वास थियो, आत्मविश्वास थियो बालेनले पक्कै पनि न्याय देला भन्ने हो। त्यो विश्वास को लाई खरो रूपमा उत्रिनुपर्छ बालेन सरकार भन्ने मलाई लाग्छ। हामी पल पलको अपडेट गराउनेछौँ, साथमा रहनुहोला। हामी अहिले रङ्गशालामा छौँ र सुकुम्बासीहरूलाई यहाँ धेरै सङ्ख्यामा सुकुम्बासीहरूलाई ल्याएर राखिएको छ। यो सबै कुरा जस्ताको तस्तै रिपोर्टिङ गर्नेछौँ, साथमा रहनुहोला। जय नेपाल। आमा।
हाम्रो 79जनामा छ।